दर्शकवृन्द नमस्कार, म चेतन राई ठकुरी। यति बेला म जापानको चौथो ठुलो सिटी सापोरोबाट बोल्दैछु। यति बेला मसँग हुनुहुन्छ बहुप्रतिष्ठित व्यक्ति एकजना होइन, जो विद्यार्थी भिजामा जापानमा पढ्दै आउनुभएको छ। जापानमा विद्यार्थीहरूलाई काम गर्न कति गाह्रो छ, जापानमा विद्यार्थीहरूको भविष्य कस्तो छ भन्ने बारे म विशेष दाईको अनुभव बुझ्नेछु होइन। त्यसपछि म दाईसँग कुरा गर्नेछु। ल म दाईसँग कुरा गर्ने। दाई नमस्ते।
नमस्ते,
दाई हजुरको परिचय पाउँ न।
म माधव केसी, मेरो घर चाहिँ नेपाल प्युठान हो।
माधव केसी, प्युठान जिल्लाबाट।
अहिले म जापान आएको लगभग करिब करिब धेरै त भएको छैन, 5-6 महिना जति भयो भाइ।
5-6 महिना जति भयो।
हजुर।
अनि दाइ तपाईँले 5-6 महिनाको यो अवधिमा जापानमा के के अनुभव पाउनुभयो? जापानमा विद्यार्थीहरू भिजामा हुनेहरूको लागि अथवा विद्यार्थी यहाँ पढाइ गरिरहने मान्छेहरूको लागि, विद्यार्थीहरूको लागि तपाईँले के त्यस्तो पाउनुभयो, भविष्य के देख्नुभयो?
भविष्य नै त भन्दा पनि सबभन्दा जापानमा चाहिने भनेको भाषा रहेछ।
भाषा।
एकदमै अब आउने विद्यार्थीहरू जो जो हुनुहुन्छ नेपालबाट, यहाँ आउने विद्यार्थीहरूलाई मैले स्पेसल्ली तपाईँले आफ्नो भाषा सक्नुहुन्छ भने N3 लेभलको, नै पनि N4 लेभलको चाहिँ पहिले प्रिपेयर आउनुहोस् भन्छु।
हजुर।
र अहिले धेरै नेपाली विद्यार्थीहरू जापानमा आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि काम पाउन एकदमै गाह्रो हुने भएको हुनाले उहाँहरूलाई चाहिँ भाषामा एकदम फोकस गरेर भाषा पढेर आउनुहोस् भन्न अनुरोध गर्दछु।
अनि दाइ अर्को कुरा, यो जापानको अरू सिटीभन्दा होइन, अनि होकाइदोमा के के फरक छ? के काम पाउन अब होकाइदोमा है काम पाउन एकदमै गाह्रो छ भन्छन् क्या होकाइदोमा, हिउँ पर्ने कारणले अनि यो अलि विकट छ भनेर यतातिर प्रायः नेपालीहरू पनि कम आउँछन् होइन। अनि यतातिर काम पाउन लागि कतिको सजिलो छ दाइ?
अहिले भन्दाखेरि होकाइडोमा के भन्छन् भन्दाखेरि धेरै हिउँ पर्ने, चिसो हुन्छ भन्ने धेरैको आकलन छ।
हजुर।
तर हामी पनि आएको धेरै त भएको छैन, हामीलाई त्यति अनुभव नभए तापनि यहाँ के लाग्छ भन्दाखेरि अहिले धेरै धेरै सङ्ख्यामा चाहिँ अन्त ठाउँ धेरै प्याक भएको हुँदा धेरै मानिसहरू होकाइडो आउने चलन बढी छ। त्यस कारणले गर्दाखेरि अरू ठाउँमा भन्दा पनि कम्तीमा यहाँ भनेको फेमस भनेको बेड मेकिङ काम भनेको एकदमै मेन काम भनेको बेड मेकिङ रहेछ।
हजुर।
त्यस कारण बेड मेकिङ गरेर चाहिँ विद्यार्थीहरूलाई सहज छ, तर पनि अरू अरू काम पनि हुनलाई हुन्छ। तर यहाँको भनेको टुरिस्ट एरिया, त्यसमध्ये पनि बेड मेकिङ होटेलहरू धेरै सङ्ख्यामा र बेड मेकिङ राम्रो पाइन्छ। अन्तमा धेरै ओसाकातिर, टोकियोतिर पनि एकदमै ठाउँै भएको मान्छेहरूले पनि विद्यार्थीहरूले पनि काम नपाएको अवस्था छ। तर यहाँ कमाइ नहोला, तर जीवनयापन गर्न चाहिँ बेड मेकिङ गर्दा मात्र पनि यहाँ चाहिँ विद्यार्थीहरूले आफ्नो जीवनयापन चाहिँ गर्न सक्नुहुन्छ।
अनि दाइ तपाईँ त अब भर्खर आएको 5 महिना भयो होइन, तपाईँले 5 महिनाको अवधिमा होइन अहिले चाहिँ तपाईँले कतिवटा काम गरिराख्नु भएको छ?
अहिले मैले चाहिँ दुईवटा काम गरिरहेको छु भन्दाखेरि होइन, तर ठिकै छ, सन्तोषजनकै छ भनौँ।
दुईवटा। हजुर।
अब अरूको लेभलमा
त्यस्तो नेपालबाट पैसा पठाउनु पर्ने, घरबाट पैसा पठाएर जीवनयापन गर्नुपर्ने अवस्था छैन होइन?
त्यस्तो अवस्था छैन। छैन, ठिकै छ, राम्रै छ। दुइटै काम गरिरहेको छु, चलेकै छ भनौँ।
ए भनेपछि अब यहाँ त जापानमा त विद्यार्थीहरूले 28 घन्टाभन्दा बढी काम गर्न पाउँदैन होइन। यदि बाई the way 28 घन्टाभन्दा बढी काम गरेको केसमा अब गएकोले अथवा एम्बेसीलाई थाहा पायो भने त्यो केसमा चाहिँ के हुने रहेछ दाइ?
एकदमै के भन्दाखेरि अहिले यस्ता पछिल्ला घटनाहरू एकदमै बढिरहेछन् होइन। 28 घन्टाभन्दा बढी काम गरेको भएर गएकोले अथवा इमिग्रेसनबाट त्यस्तो चाहिँ प्रमाण प्राप्त भयो भने नेपाल फर्काइदिने सङ्ख्या धेरै छ। किन भन्दाखेरि विद्यार्थीहरू जापानमा एकदमै धेरै सङ्ख्यामा आएको भएर जापानलाई पनि थ्याक्नै नसकिने तरिकाले विद्यार्थी आइरहेको छ।
हजुर।
त्यही भएर चाहिँ अहिले 28 घन्टाभन्दा यत्तिकै रुल ब्रेक गर्दा बित्तिकै गएको अथवा इमिग्रेसनले चाहिँ नेपाल फर्काइदिने चलन एकदमै बढी छ।
हस्, अब हस् त दाइ, धन्यवाद भनिदिऊ।
त्यही भएर होसियारपूर्वक काम गर्नुहोला विद्यार्थी साथीहरू। गएकोले पनि आफै पहिला के भन्छ भन्दाखेरि 28 घन्टाभन्दा बढी काम नगर्नुहोस्, अरू कुरा चाहिँ हामीले मिलाउँछौँ भनेर आफै गएकोले भनेको हुँदा त्यही भएर विद्यार्थी साथीहरूले एकदम ध्यानपूर्वक चाहिँ 28 घन्टाभन्दा बढी काम नगर्नु अनुरोध गर्दछु।
अनि दाइ अब होइन, अब अक्टोबर इन्टेक आउँदैछ है। अक्टोबर इन्टेकमा नयाँ आउने स्टुडेन्टहरूलाई अब र अक्टोबरभन्दा पछि पनि योभन्दा पछि आउने विद्यार्थीहरूलाई तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ? तपाईँले भोगेको अनुभव अनुसार होइन, तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ नयाँ आउने विद्यार्थीहरूको लागि?
मैले अब नयाँ आउने विद्यार्थी साथीहरूलाई स्पेसल्ली भाषामा फोकस गर्नुहोस् होइन। त्यो भाषा चाहिँ एकदम राम्रो बनाएर आउनुहोस् भन्छु, किनकि अरू देशका बाहिरी गाईको जिनहरू चाहिँ राम्रो, उनीहरूले राम्रो N2, N3, N4 उनले पहिल्यै पढेर आएको हुनाले हामीलाई चाहिँ नेपालीहरूले स्पेसली नेपालीहरूले खासै नपढ्ने, त्यही भएर चाहिँ नेपालीहरूलाई एकदम भाषामा हेप्ने ओर्ने काम गर्छ। त्यही भएर साथीहरूले एकदम राम्रो तरिकाले प्रिपेयर गरेर भाषा आउनुहोस्। भाषा राम्रो भयो भने काम पनि पाइन्छ यहाँ, यदि भाषा राम्रो भएन भने काम पनि पाइँदैन।
भनेपछि दाइ अब भाषा राम्रोसँग सिकेर आएपछि जापानमा दुःख छैन,
छैन, त्यो किनकि कामहरू पाइरहेको छ त्यसो।
विद्यार्थीहरूले सजिलैसँग आफ्नो जीवनयापन यहाँ चलाउन सक्छन्, आफ्नो भविष्य यहाँ देख्छन्, सुरक्षित पनि छ,
एकदम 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 सुरक्षित छ। भोलि अहिले यहाँ बसिरहेको विद्यार्थीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँले अहिले पैसा कमाइ भन्दा पनि आफ्नो जीवनयापन चलाउनुहोस् र भिजा कसरी टिकाउनेतिर ध्यान दिनुहोस्। डबल डबल काम गर्ने, त्रिपल त्रिपल काम गर्ने, पाएसम्म नेपालीको बानी त्यस्तै हो, दुई तिनवटा काम पनि हानिन्छ, इभन मैले पनि हानिरहेको छु, तर एकदम सुरक्षित तरिकाले गोपनीय तरिकाले चाहिँ काम गर्नु पऱ्यो।
सुरक्षित।
अब आउने अक्टोबर इन्टेकमा अब हवस् नेक्स्ट इयर आउने साथीहरूलाई चाहिँ एकदम भाषामा चाहिँ धेरै ख्याल गरेर आउनु होला भन्न अनुरोध गर्न चाहन्छु।
हवस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद।